हाम्रो बीचमा नेपाल कम्युनिस्ट पार्टीका प्रभावशाली नेता, सरकारको प्रवक्ता, सूचना तथा प्रविधि मन्त्री गोकुल प्रसाद बाँस्कोटाजी हुनुहुन्छ। तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रम स्वागत गर्न चाहन्छु मन्त्री।
धन्यवाद ऋषिजी।
पछिल्लो समय तपाईँले ल्याउनु भएको विधेयक विवादमा पर्यो, किन ल्याउनु भयो यो विधेयक भन्नुहोस् त?
विधेयक यो मात्रै होइन, हामीले एउटा कुरा सङ्कल्प गरेका छौँ कि हाम्रो लोकतन्त्र अब बोल्न मात्रै पाउने, लेख्न मात्रै पाउने, पेट भर्न चाहिँ नपाउने हुनु हुँदैन। लोकतन्त्र बलियो हुनको निम्ति मिडिया बलियो हुनुपर्दछ र मिडिया बलियो हुनका निम्ति उसका आर्थिक आधारहरू र उसको पनि क्षमता अभिवृद्धि हुनुपर्छ। त्यसका लागि पुराना ऐन कानुनहरू, पुरानो प्रविधि र यस क्षेत्रमा आइरहेको सूचना प्रविधिको क्षेत्रमा आइरहेको विकास क्रमले हामीलाई त्यति धेरै सरल तरिकाले अगाडि बढ्न दिँदैन थियो। त्यसैले एउटा बिल्कुल नयाँ व्यवस्थामा प्रवेश गरिसकेपछि लोकतन्त्रको त्यसको प्रवर्धन, त्यसको सबलीकरण सँगै जोडिने अर्को पिलर प्रेस हो र मिडिया क्षेत्र अहिले एकदमै शक्तिशाली छ। त्यो शक्तिशाली मिडिया र सरकार अथवा लोकतन्त्रको अर्को एउटा आधार पारदर्शिता हो। त्यो पारदर्शिता र जवाफदेहितालाई थप सुनिश्चित बनाउन यी कानुनहरू प्रस्तावित गरिएका हुन्। यो मात्रै होइन ऋषिजी, यो त विज्ञापन ऐन पनि पेश भइसकेको छ, सूचना प्रविधि ऐन पनि पेश भइसकेको छ। केही समयपछि नै फिल्म उद्योगसँग सम्बन्धित पनि पेश हुन्छ। त्यो पनि फिल्म पनि मिडिया सेक्टरमा त पर्छ, त्यो सन्देश र सूचना नै त्यसले पनि प्रवाह गर्छ, त्यसको प्रकृति फरक छ, त्यति मात्रै हो। त्यसै गरी हामीले PSB public broadcasting सर्भिसको पनि हामीले त्यो अगाडि बढाउँदैछौँ र आम सञ्चारसँग सम्बन्धित पनि बढाउँदैछौँ। किन हामीलाई चाहियो भन्ने कुरामा चाहिँ हिजो प्रेस भन्नाले छापा मात्रै थियो, आज अनलाइन छ, टेलिभिजन छ, रेडियो छ, छापा पनि छ, युट्युबहरू, अरू अरू सामाजिक सञ्जालहरू पनि यसका केही मिडिया क्षेत्रभित्र यो परेका छन् र कसलाई मेन स्ट्रिम जर्नलिजमको मूल भागमा लिएर आउने, कसलाई सोसल सञ्जालको रूपमा राख्ने, कसलाई खालि मिडियम मात्रैका रूपमा बुझ्ने र तिनको सहुलियत, तिनको व्यवस्थापन, तिनको सञ्चालन, तिनको नियमन, तिनका कर्तव्यहरू, तिनको अधिकार क्षेत्रका बारेमा स्पष्ट पार्न आवश्यक भएको हुनाले हामीले यी चिजहरू लिएर आयौँ।
मन्जु, तपाईँ नेपाली मिडियालाई बुझेको, जानेको र नारी छामेको र यही क्षेत्रमा काम गरेर आएको व्यक्ति हुनुहुन्छ। तर तपाईँले मिडिया काउन्सिल विधेयक ल्याउँदाखेरि छलफल गर्नु भएन सरकारवालाहरूसँग। पत्रकार महासङ्घको एकदम धेरै गुनासो छ, उनीहरू सडकमा गइसके मन्त्रीज्यू।
अब यसो गरौँ, यदि मैले बुझेको चाहिँ मिडियाले सत्य बोल्नुपर्छ, मिडियाले आरोपित मात्रै गर्ने होइन, मिडियाले तथ्यहरूद्वारा सम्पुष्टि पनि गर्नुपर्छ। म यहाँलाई बताउन चाहन्छु, हामीले 2072मै एउटा आमसञ्चार नीति बनाइसकेका थियौँ। त्यतिखेर पनि माइन्युटहरू हामी हेर्न सक्छौँ, पात्रहरू उहाँहरू नै हुनुहुन्छ, पोजिसन के के थियो बेग्लै कुरा हो। महासङ्घको अध्यक्ष हिजो महासङ्घकै अध्यक्ष हुनुहुन्थ्यो कि हुनुहुन्थेन 72मा, त्यो मलाई थाहा भएन। तर विभिन्न पत्रकारिता क्षेत्रसित सम्बन्धित सङ्घ संस्था क्लब टाइपमा रहेकाहरू सबैसित छलफल गरेर त्यो आम नीति आयो, त्यो सर्वस्वीकार्य थियो। अब हामीले त्यसैलाई बनाउने कि हप्तै पछि फेरि छलफल गरिरहने, एउटा कुरा त्यो रह्यो। दोस्रो कुरा काशीराज आयोगको नेतृत्वमा थियो जस्तो मलाई लाग्छ त्यो पछि फेरि हामीले गणतान्त्रिक संविधान जारी गरिसकेपछि केही केही कानुनहरूले मिडिया क्षेत्रलाई अप्ठ्यारो पार्छ कि भनेर फेरि तिनै साथीहरू, खास गरिकन पत्रकारिता क्षेत्रको महासङ्घ होस् वा अरू विभिन्न सङ्घ संस्था जहाँ सरकार थिएन, उहाँहरू समेत बसेर देवप्रकाश त्रिपाठीको नेतृत्वको एउटा अर्को कमिटी पनि बनायौँ मै आइसकेपछि पनि। त्यसो हुँदाखेरि यो सबै कुरा पहिलाको र अहिलेको सुझावहरू पढ्दा हामीले के निष्कर्ष निकाल्यौँ भने लोकतन्त्र विधिको शासन हो, व्यक्तिको तजबिजीको रूपमा विषयवस्तुलाई रुमल दिनु हुँदैन। त्यसो हो भने अलिकति अप्रिय नै लाग्न सक्ला वा बुझाउन अलिकति अप्ठ्यारो होला वा बुझ्न अलिकति गाह्रो होला वा अभ्यासमा आउन अलिकति समस्या होला, तर हामीले केही नयाँ चिज गर्नुपर्छ र मिडिया क्षेत्रबाट उठिरहेका मागहरूलाई सम्बोधन गर्नुपर्छ भन्ने कुरा गऱ्यौँ। र पछिल्लो दिनको म उदाहरण दिन्छु, 23 गते हो, अस्ति वैशाख 23 गते हामीले प्रस्तावित गरेका कानुनहरूको सूची त्यहाँ पेश भएको छ। महासङ्घको अध्यक्ष नै प्रमुख टिप्पणीकार पनि हुनुहुन्थ्यो। गत साल पनि हामीले यही सञ्चार मन्त्रालयको हलमा के के हुन् त अब सुधार गर्नुपर्ने, संरचनागत सुधार के हो, नीतिगत सुधार के हो, सैद्धान्तिक मूल्य पद्धति के हुन् र हाम्रो मिडिया सेक्टर कसरी चाहिँ अब लोकतन्त्रको सबलीकरणसँगै थप बलियो बनेर जानुपर्छ भन्ने सन्दर्भमा गत साल पनि हामीले एउटा गोष्ठी गऱ्यौँ, यो साल पनि गऱ्यौँ। र यिनैको प्रकाशमा र पहिलाका हाम्रा अभ्यासहरू, हाम्रा प्रतिवेदनहरू साथीहरूले नै बसेर बनाएको गऱ्यौँ। अब छलफलै गर्न पाइएन, थाहै दिएन भन्ने खालको कुरामा चाहिँ मलाई त्यस्तो लाग्दैन। र उहाँहरूले 22 गते नै आन्दोलनमा जाने निर्णय गर्नुभएको सुन्छु म। उहाँहरूको माइन्युट त मैले हेरेको छैन, तर साथीहरूले मलाई बताएअनुसार कति साँचो हो म दावा गर्न सक्दिनँ। तर बिल त 27 गते पेस भयो भनेपछि यो आन्दोलन प्रायोजित भएन र सडकमा उहाँहरू जाने होइन नि, उहाँहरू नेविसङ्घ वा अखिलको कार्यकर्ता होइन जसले चाहिँ तेलको भाउ बढ्यो भन्नासाथ मसाल बोकेर बाहिर निस्किहाल्नुपर्ने। उहाँहरू बौद्धिक समुदाय हो, उहाँहरूले त आफ्नो कन्सर्न राख्ने विभिन्न माध्यम छन्, उहाँहरूलाई थाहा छ। जस्तो उहाँहरूले ज्ञापन पत्र बुझाउन सक्नुहुन्छ, हामी क्लियर गर्न सक्छौँ। अर्को पार्लियामेन्टमा त्यो दर्ता भएको छ, पार्लियामेन्ट आफैमा एउटा डेमोक्रेटिक एक्सर्साइज गर्ने थलो हो। जनताले चाहिँ दिएको अधिकार सुम्पेको सर्वोच्च कार्यकारी निकाय हो। व्यवस्थापकीय हिसाबले, व्यवस्थापनको हिसाबले, विधिको हिसाबले, कानुनको हिसाबले निर्माण गर्ने थलो हो। त्यसो भएपछि कन्सर्नहरू त त्यहाँ पनि त व्यक्त हुन्छन्, त्यहाँ पनि त मत हुन्छ, विमत हुन्छ, पेस गरिन्छ, सैद्धान्तिक छलफल हुन्छ, दफावार छलफल हुन्छ, संशोधन आउँछ, पक्ष विपक्षमा अभिमत आउँछन्। र हामीले पनि बारम्बार भनेका छौँ केही त्यस्तो इरर रहेछ भने
मिडिया काउन्सिल विधेयकलाई परिमार्जन गर्न, परिष्कृत गर्न, समय सापेक्ष बनाउनको लागि वर्तमान सरकार तयार छ।
म यसो भन्छु, त्यो गर्नकै निम्ति हामीले यो पेस गरेका हौँ। त्यो गर्नकै निम्ति म तपाईँलाई बताउन चाहन्छु, पत्रकार साथीहरूले न्यूनतम पारिश्रमिकको मूल्य बढाउनु पर्यो भनेर माग गरे हो कि होइन? ज्ञापन पत्र यहाँ लिएर आएर बुझाएको हो कि होइन? म प्रश्न सोध्न चाहन्छु, तपाईँले मात्रै कति सोध्नुहुन्छ ऋषिजी, म पनि सोध्छु। उहाँहरूले होइन भन्नुहुन्छ भने 3 वर्षदेखि नबढेको पत्रकारहरूको पारिश्रमिक, सञ्चारकर्मीहरूको पारिश्रमिक 25% दरले बढाइयो, त्यो हामी फिर्ता लिन सक्छौँ। तर उहाँहरूले हामीले 25% बढाउँदा उहाँहरूले अर्को वक्तव्य जारी गर्नुभयो कि यो त 50 हुनुपर्थ्यो भनेर। हुनुपर्थ्यो होला 50, तर मिडिया सञ्चालकहरूले पनि त व्यवस्थापन गर्न सक्नु पर्यो। सरकारले त दुइटैलाई हेर्नु पर्यो नि, पत्रकारलाई पनि हेर्नु पर्यो, मिडिया सञ्चालकलाई पनि हेर्नु पर्यो, दुइटैको मर्का बुझ्नु पर्यो। त्यसैले हामीले विन विनको बाटो लियौँ। अब त्यही लिँदा पनि उहाँहरूले बढाइदिए भन्नुभयो, बढायौँ, पुगेन भनेर स्वागतको एक शब्द पनि दिनु भएन, धन्यवाद पनि भन्नु भएन। हामीले त 50% भने यति मात्रै बढायो भनेर आलोचना गर्नुभयो। ठिकै छ, त्यो आलोचना गर्न पाइन्छ, त्यसमा मेरो कुनै गुनासो भएन। अब लागू गराउने दायित्व उहाँहरूको पनि हो, कहाँ कहाँ लागू भयो मोनिटरिङ गर्नु पर्यो एक। दोस्रो, उहाँहरूले नै हो समानुपातिक विज्ञापनको मुद्दा बारम्बार पत्रकारिताका सबै फोरममा उठाउनु भएको। बारम्बार म पहिलादेखि आफू संलग्न हुँदा पनि मलाई थाहा छ, हामीले पनि त्यो मुद्दा उठाउँथ्यौँ। अब अहिले त्यो कुरा हामीले लिएर आयौँ, यसमा के अपराध भयो र? समानुपातिक विज्ञापन प्रणाली स्थापना गर्नु पर्दैन भन्ने महासङ्घको माग हो। एउटा कानुनको एउटा पोथा समातेर बहस धेरै गर्नु परेन नि। अर्को पनि छ क्लिन फिड, यसले नेपालको विज्ञापन बजारलाई त बढाउँछ होला र नेपालका मिडिया क्षेत्रमा काम गर्ने साथीहरूको आर्थिक हैसियत पनि बढाउँछ होला। विषय कन्टेन्टमा जानु पर्यो क्या। त्यसैले चाहिँ पूर्वाग्रह सान्न वा कसैको प्रायोजित कुरालाई बल पुर्याउन वा कसैको एनजिओको बिजनेस सुकिया थियो होला, यसलाई होहल्ला मचाएर बिजनेस बढाउनलाई नलिएर आउँ। म बहस गर्न तयार छु। मैले भनिसकेँ, यदि यसको घाँटी निमोठ्ने, प्रेसको घाँटी निमोठ्ने हिसाबले आएका कुरा छन् भने हामी सच्याउन, फिर्ता लिन सबै गर्न तयार छौँ। तर कन्टेन्टमा छलफल गर्नु पर्यो नि। उहाँहरूले एउटा माग उठाइराख्नु भएको छ मिडिया काउन्सिलको, मैले भन्दैछु आम सञ्चार पनि आउँछ। उहाँहरूले स्वनियमनको कुरा नि उठाउनु भएको थियो। त्यो स्वनियमनको निम्ति पनि हरेक संस्थाले आफैले आफ्नो कोड अफ कन्डक्ट, आचार संहिता जारी गर्नुपर्दछ, बनाउनु पर्दछ भनेका छौँ हामीले यसमा। अब त्यो पनि बेठीको हो भने के चाहिँ हो त? उहाँहरूले अर्को वैकल्पिक चाहिँ पेस गरे भयो नि। अब नियुक्ति कताबाट हुने भयो, कसरी हुने भयो भन्ने कुरा चाहिँ ठुलो कुरा होइन। त्यसको विषय
तर मिडिया काउन्सिल विधेयक ल्याउँदाखेरि तपाईँले पत्रकार महासङ्घसँग छलफल गर्नुभयो भन्ने तपाईँको भनाइ र निष्कर्ष आयो, कुराकानी भएको छ।
यसो नि, म एउटा कुरा बताउन चाहन्छु। सरोकारवालाहरूसित विभिन्न हिसाबले हामीले संवाद गऱ्यौँ। गोविन्दजी आफै भएर पनि त एउटा त बन्यो, उहाँ पनि संलग्न भएर एउटा त बन्यो, मै आएपछि पनि पहिला पनि बनेका छन्। सरकार निरन्तरता पनि हो, इतिहासको विरासतको पनि निरन्तरता हो त्यो। र असल कुराहरूलाई विगतका कुराहरूसित गाँसेर लानु सरकारको दायित्व र कर्तव्य पनि हुन्छ, उत्तरदायित्व पनि हुन्छ। त्यस कुराबाट हामी कहाँ चुक्यौँ त? हामीलाई तिमी यहाँ चुक्यौ, तिमीले यहाँनेरि बेमानी गर्न खोज्यौ भन्ने खालको कुरा छ भने त्यसमा बहस।
तपाईँ त पत्रकारमा साँच्चीकै भन्ने लामो समय भिजेर बुझेर आएको व्यक्ति, तर तपाईँले मिडिया काउन्सिल विधेयक ल्याउँदाखेरि एउटा पत्रकारले समाचार लेखेको भरमा 25,000देखि 10 लाखसम्म जरिवाना क्षतिपूर्ति दिन सक्छ मन्जु, त्यो हैसियत नेपालको पत्रकारसँग छ मन्जु, त्यो विधेयकमा किन राख्नुभयो तपाईँले?
म यसो गर्छु, म यसो भन्छु, त्यो 18 नम्बरको बुँदा हो। 17 नम्बरको बुँदामा के छ भन्ने कुरा कसैले पनि बहस गर्न चाहेको छैन, ल्याउन चाहेको छैन। र 18 नम्बरलाई कार्यान्वयन गर्ने विधि र प्रक्रिया के हुन् भन्ने कुरा 19 नम्बरले बताउँछ। त्यस उप पनि छलफल छैन। र त्यसको अन्तिम निरूपण कसले गर्छ त भन्ने कुरा 20 नम्बरमा छ। त्यो कुरा पनि कसैले छलफल गर्दैन। त्यही भएर मैले भनेको ऋषिजी, अझ तपाईँले त 25,000देखि 10 लाख भन्नुभयो। म यहाँका प्रतिष्ठित भनिएका विभिन्न माध्यमहरूमा वा विभिन्न व्यक्तित्वहरूले गरेको टिप्पणीहरू मैले पनि सुनिरहेको छु, हेरिरहेको छु, पढिरहेको छु। उहाँहरूले त कति करोड करोड यस्तो उस्तो पनि भन्नुभएको छ। यो हावामा तरबार किन चलाउने? जे कुरा छ त त्यहीँ पेस गरिएकै छ। म बताउँछु, 25,000देखि 10 लाखसम्म भन्नाले 10 लाख हो कि होइन? एक। दोस्रो, कम्प्लेन गर्न कुनै मिडियाको बारेमा कसैले आफूलाई मर्का पऱ्यो भने उसले लेखेका कुराबाट पहिलो कुरा त स्वयं मिडियामै कम्प्लेन गर्ने हाम्रो प्रचलन छँदैछ। त्यहाँ सुनेन भनेपछि मान्छे काउन्सिलमा जान्छ। काउन्सिलमा जाँदासाथ जरिवाना हुने होइन, काउन्सिलले त्यसको छानबिन गर्छ। छानबिन गरिसकेपछि काउन्सिलले फेरि ल तिमीहरूको कुरा चाहिँ यस्तो यस्तो रहेछ आऊ भनेर मध्यस्थता गराउँछ। मध्यस्थताभित्र उसको मार्का जस्ताको तस्तै खण्डन गरिदिने पनि हुनसक्छ अथवा कुनै एउटा त्यहाँ सहमति हुनसक्छ। सहमति भएन र मर्का परेकै ठहर काउन्सिलले गर्यो भने उसले कुनै जरिवाना तोकिदिन सक्छ छिटो न्यायको निम्ति। त्यसमा सहमति भएर पीडितले छिटो न्याय पाओस् भनेर यो व्यवस्था गरियो। तर 10 लाख रुपियाँ तिराउँदाखेरि उसले छानबिनका यत्तिकै मन लाग्यो कलमको टुँडो घोखिदिउँ त हुँदैन, त्यहाँ त विस्तृत छानबिन गर्नुपर्ने छ। भोलि त अरू निकायहरूबाट पनि त्यो कुरा पुष्टि हुनु पर्ला नि त। छ 10 लाख रुपियाँसम्म गरेछ भने पनि तुरुन्तै तिर्नुपर्ने होइन। जान्छ के भने यो काउन्सिलको निर्णय मलाई चित्त बुझेन भनेपछि ऊ अन्तिम किनारा गर्नको निम्ति मूलभूत अदालती प्रक्रियामा प्रवेश गर्छ कि उच्च अदालतमा उसले अपिल गर्नेछ, मलाई यो निर्णय मान्य छैन, म यो पैसा तिर्दिनँ वा यो सजाय म स्वीकार्दिनँ भनेर। त्यसैले अदालती प्रक्रियालाई कहाँनिर गएर खतम बनाइदिएर यहाँ चाहिँ जङ्गी शासन लाउन खोजियो र कुरा यो उठेको, त्यसैले त्यो पनि छ। अब फेरि प्र्याक्टिसको कुरा गर्नुहुन्छ भने कहीँ कहीँ जस्तो अमेरिकाको कुरा गर्नुहुन्छ, बेलायतको कुरा गर्नुहुन्छ भने यो काउन्सिल छैन, त्यहाँ अर्ककै
तर तपाईँले भन्नुभयो अमेरिकामा समाचार लेख्ने पत्रकारलाई मृत्युदण्ड पनि दिएको थियो भनेर तपाईँले भन्नुभयो, एउटा तर्क आएको छ बाहिर फेरि।
यो पनि भ्रम। सुन्नुहोस्, तर्क होइन, मैले भनेकै कुरा हो, तर कसरी भनेको हो भने म बताउँछु।
त्यो आतङ्कवादसित जोडेर, जस्तो कि समाचार लेख्नु र गाली गर्नु फरक चिज हो। समाचार लेख्नु, आलोचना गर्नु र आतङ्कवादलाई समर्थन गरेर अक्षरहरू, शब्दहरू, भिजुअल वा अडियो प्रसारित गर्नु फरक कुरा हो। माध्यम त माध्यम हो नि, कसैले गर्न त सक्ने भयो नि त। त्यसैले पत्रकारिताले चाहिँ के भने पत्रकार हो लेख्न पाइन्छ भनेर आतङ्कवादलाई समर्थन गरेर चाहिँ लेख्न पाउने राइट हो भनेर जाने कुरा भयो भने त्यसमाथि पनि जरिवाना हुनु हुँदैन र त्यस्ता विषयमा अमेरिकामा पनि कडा कानुन छ भनेर मैले भनेको हो, होइन? अब त्यो कुरालाई अर्को अर्थमा बङ्ग्याउने, ट्विस्ट गर्ने चाहिँ साह्रै धेरै भएको छ। त्यसैले यो कुरामा कस्तो भने मैले अघि पनि उल्लेख गरेँ, बेलायत र उसमा त्यहाँ छैन, तर त्यहाँ के छ भने हामीले स्वनियमनको कुरा गर भनेका छौँ, जुन कुरा माग थियो। स्वनियमन भन्नासाथ त काउन्सिलको आवश्यकता नपर्न पनि सक्छ, किनभने उसले आफ्नो आचार संहिता आफै बनाउनुपर्छ, बनाउने मात्रै होइन आम पब्लिकलाई जारी गर्नुपर्छ। जारी गरिसकेपछि उसका विरुद्ध अपिल उसकैमा जान्छ, उसको एम्बुसम्यान हुन्छ त्यहाँ एउटा सम्परीक्षण समिति, त्यसले उसलाई चाहिँ सुझाव दिन्छ, त्यस आधारमा उसले आफ्नो प्रतिवेदन पनि दिनुपर्ने हुन्छ। र पनि कसैलाई डामेर मात्रै छोडिएर उसले न्याय पाएन भने ऊ त काहीँ न काहीँ त गएर न्याय पाउनु त पर्यो नि। त्यसका निम्ति कानुनी प्रबन्धहरू संसारका लोकतान्त्रिक मुलुकहरूमा गरिन्छन् र यहाँ चाहिँ गर्न लागो हुँदै नभएको कुरा लिएर आयो भन्नु पर्दैन। यी चिजहरू छन्। तपाईँले भने जस्तो सबै पत्रकारिता म दुनियाँको बुझ्छु म यसो भन्दिनँ, तर पत्रकारिताको मूलभूत भावना के बुझ्छु भने म जहाँ लोकतन्त्र त्यसलाई भनिन्छ जहाँ प्रेस छ र ऊमाथि कुनै सम्पादकीय हस्तक्षेप हुँदैन, चाहे त्यो व्यवस्थापनको तर्फबाट होस्। यहाँ त व्यवस्थापनले पनि त हस्तक्षेप गरौँ भनेर त हिजो अस्ति मात्रै एउटा वक्तव्य त 8-8 जना कि 6-6 जना पत्रकारले वक्तव्य जारी गरे के अरे गरेर संस्था नै छोडे पनि देखिया छ नि। त्यसैले नयाँ कुरा गर्न खोज्दा केही बहस हुनु, छलफल हुनु स्वाभाविक हो।
तर सरकारमाथि एउटा आक्रमण सुरु भएको छ। काङ्ग्रेस सभापति शेरबहादुर देउवाले त स्वतन्त्र प्रेसमाथि कु भयो भनेर घोषणा गरिदिनु भएको छ र सडकमा गएर यो विधेयकलाई जसरी पनि हामी फिर्ता गराउँछौँ भनेर काङ्ग्रेसले निर्णय गरिसक्यो, तपाईँलाई थाहा छ।
त्यसो यसो नि पेसै नगरे विधेयक जुन 1 करोड 3 करोड के के जरिवाना गराएको आदि इत्यादि संविधानको मूल मर्म भावना त्यसको प्रावधानभन्दा विपरीत गएर अथवा संसारभरि चलेको लोकतान्त्रिक मूल्य पद्धति र त्यसले अपनाएको प्रेस स्वतन्त्रताको चाहिँ विश्वव्यापी मान्यतालाई चुनौती दिएर आएको कुरा छ भने त्यो हामीलाई सम्झाइरहनै पर्दैन, हामी त्यो पेसै गर्दैनौँ। एउटा यस्तो परिभाषा नलगाइयोस् कि यो लोकतन्त्रको मसियाहरू कोही हो, अहिलेको सरकार यसको उपभोक्ता हो भन्ने हिसाबले व्याख्या गर्नु हुँदैन। हामी
यो सरकार लोकतन्त्र विरोधी हो, प्रेस स्वतन्त्रता विरोधी हो, अन्यायवादतिर जाँदैछ भने कङ्ग्रेसको अथवा विभिन्न सञ्चारकर्मीको प्रतिक्रिया बाहिर आइसकेको छ मञ्चमा।
यसो छ, अब यसलाई राजनीतिक रङ्ग दिएर जाने कि व्यावसायिक मर्यादा र व्यावसायिक शुद्धताको पक्षमा हामी अगाडि बढ्ने, त्यो हिसाबले हेर्नुपर्छ। राजनीतिक हिसाबले आरोप लाउन त कङ्ग्रेसले राम्रै लिएर आए पनि त्यसलाई विरोध गर्नु पर्यो, किनभने प्रमुख प्रतिपक्षको त्यो धर्म नै हो, कर्म नै हो, उसको मुख्य त्यो एउटा चरित्र नै हो कि उसले सरकारलाई भित्र जेसुकै भए पनि सार्वजनिक रूपमा उसले आफ्नो दृष्टिकोण एउटा सार्वजनिक गर्छ। राम्रो हुँदा पनि उसले समर्थन गर्न सक्दैन। हेर्नुहोस्, कतिपय चिज त्यस्तो हुन्छ, कतिपय राम्रो छ भने छन त छ तर भनेर केही थप्नै पर्ने हुन्छ। यो प्रमुख प्रतिपक्षको विशेषता हो अथवा प्रतिपक्षी दलहरूको विशेषता हो। मेरो विनम्रतापूर्वक अनुरोध के छ भने मिडियाले हाम्रो मिडियालाई कता लाने, कता लाने, कति सबल बनाउने भन्ने कुरा हो। त्यहाँ आर्थिक स्वतन्त्रताको मात्रै प्रश्न छ, के अरे लेखकीय स्वतन्त्रताको मात्रै प्रश्नलाई सुनिश्चित गर्न खोजेका छैनौँ। हामीले त संविधानले परिकल्पना गरेको सूचनाको हक, विज्ञापनको हकको रूपमा पनि त यसलाई बलियो बनाउनु पर्यो नि। विज्ञापनको हक बलियो बनाउन जुन प्रोभिजन आएको छ, यी प्रोभिजनहरू गलत छन् भनेर पुष्टि हुन्छ भने हामी ब्याक भइहाल्छौँ। त्यसमा मेरा गोरुको 12 टक्का भन्नुपर्ने केही पनि छैन,
तर प्रधानमन्त्रीले त छलफल गरेर ल्याएको हो यो विधेयक भनेर स्पष्ट रूपमा भन्नुभएको छ नि त।
होइन। तर म यति कुरा भन्छु,
प्रधानमन्त्रीले यो विधेयक त्यसै ल्याएको होइन, त्यसैले सरकार ब्याक हुँदैन भनेर प्रधानमन्त्री केपी शर्मा ओलीको दृष्टिकोण आइसक्यो।
मलाई भन्न दिनुहोस् न, त्यही कुरालाई म सम्पुष्टि गर्दैछु। मैले अघि इन्भर्टेड कमाभित्र भने नि, यदि विश्वव्यापी मान्यता, यदि हाम्रो संविधानको मूल मर्म र भावना विपरीत, यदि हामीले चाहिँ कुनै एकदलीय तानाशाही लाद्न खोजेको। यति त बुझ्नु पर्यो कि मदन भण्डारीले जनताको बहुदलीय जनवाद भन्ने एउटा नवीन कार्यक्रम नेपाली समाजमा पेश गरिरहँदा त्यहाँ पार्टीको लोकतान्त्रिकरण, समाजको लोकतान्त्रिकरण, राज्यको लोकतान्त्रिकरण, तीनटा लोकतान्त्रिकरणका मान्यताहरू अगाडि सार्नुभएको थियो, जसभित्र पार्टीको मात्रै चर्चा भएको हामी पाउँछौँ। समाजको लोकतान्त्रिकरण र राज्यको लोकतान्त्रिकीकरणभित्र प्रेस, नागरिक अधिकार, स्वतन्त्रताहरू यी सबै त्यसमा पर्छन्। त्यसैले कुन पृष्ठभूमिबाट हामी आयौँ र हामी केसम्म जान सक्छौँ, हाम्रो अप्टिमम कहाँसम्म जान सक्छ भन्ने कुरा ख्यालै नगरिकन स्याल हुइयाँ मच्चाएर काङ्ग्रेसको जागरण अभियान छ भनेर त्यसलाई बलशाली बनाउन कसै कसैले हल्ला गरे भएर हुँदैन। म चुनौती साथ भन्न चाहन्छु, यदि त्यस खालका प्रकृतिका कुराहरू छन् भने हामी त्यसलाई सच्याएर जान तयार छौँ। त्यो चाहिँ पुष्टि हुनु पर्यो, त्यो कुरा देखाउनु पर्यो। र एउटा कानुनको एउटा बुँदा हुँदैन, अरू केही कानुन आउन पनि बाँकी छन्, तिनले पनि त्यसलाई सम्पुष्ट गर्छ, त्यसरी पनि हेर्नुपर्छ। र यदि होइन भनेदेखि चाहिँ के हो भन्दाखेरि हामीले नसोचिकन, विचार नगरिकन, केही पनि नगरिकन यो कानुन हामीले यत्तिकै पेस गरेका होइनौँ। त्यसैले सम्माननीय प्रधानमन्त्रीज्यूले जे भन्नुभयो त्यो क्याबिनेटबाटै पास भएको कुरा हो र जहाँ पनि मूल्य पद्धतिको कुरा थियो, लोकतान्त्रिक मूल्य पद्धति विपरीत क्याबिनेटले पनि कुनै निर्णय गरेर त ल्याउँदैन, कुनै मन्त्रीले चाहेर नि हुँदैन, प्रधानमन्त्रीले चाहेर नि हुँदैन, किनभने मुलुकको संविधान सबैको निम्ति सर्वस्वीकार्य र पालना गर्न पर्ने विषय हो। त्योभन्दा बाहिर हामी कसरी जान सक्छौँ?
तर लोकतन्त्र र विधिको शासन र कानुनी राज्यमा विश्वास गर्ने सरकार हो।
अराजकता र सुन्नु न
जनताले निर्वाचित गरेर तपाईँहरू आउनु भएको, जनताको मन जितेर आउनु भएको मान्छे।
हो
तर पछिल्लो समय सञ्चारकर्मीहरू यो सरकारमाथि खनिएका छन्। सरकारले स्वतन्त्र मिडियालाई कुण्ठित गर्दैछ, नियन्त्रण गर्दैछ र सरकारले आफ्नो चाहना अनुसार मिडियालाई कब्जा गर्दैछ, लेखाउन खोज्दैछ।
हल्ला
त्यसैले गर्दाखेरि यो मिडिया काउन्सिल विधेयक ल्याएको हो। त्यसैले अब नेपालका पत्रकारहरू साँच्चीकै भन्यो भने लेखेर खान सक्ने अवस्थामा छैनन् भनेर उनीहरूको तर्क छ।
निर्वाचित हो कि होइन भन्ने कुरा बताइरहनै परेन। निर्वाचित हो। निर्वाचित हुनासाथ हामीले सबै कुरामा हाम्रो आफ्नो सत्ताको नियन्त्रण कायम गर्न सक्छौँ कि सक्दैनौँ, गर्नुपर्छ कि पर्दैन, अथवा त्यस सोचद्वारा वा नियन्त्रण भन्नाले एकाधिकारतर्फ जाने सोच हो कि होइन भन्ने कुरातर्फ हामी छैनौँ। यो बताइरहनु पर्ने कुरा होइन, जो कसैले हामीलाई यसमा सिकाइरहनु परेन। प्रश्न के रह्यो भने मिडियाकर्मीहरू त खुसी छन्, खुसी छन्, दुखी कोही पनि छैनन्। हामीले अर्को पनि चिज भनेका छौँ र हामी ल्याउँछौँ त्यो। बहुत यही हो नि बहस, यही हो नि खुल्ला कुरा, यसमा लुकाउनु किन पर्यो र? मिडिया सेक्टरमा विदेशी लगानी हुन सक्दैन, त्यो कुरा हामी कानुनमै लिएर आउँछौँ।
त्यस भए अब नेपालको मिडियामा विदेशी लगानी भित्रिँदैन, आउँदैन।
मिडियामा अरू जेमा पनि आउँछ, स्वागत छ, अरू जेमा पनि हामीलाई चाहिन्छ पनि, त्यो ल्याउन पनि मिल्दैन, किनभने त्यसका केही विभिन्न विषयवस्तुहरू रहन सक्छन्, त्यो देशको सार्वभौमसत्तासित जोडिन्छ। यो कुनै खेतको गरो अथवा कुनै खेतीपाती साधारण धान उब्जाउने जस्तो कृषिमा संयुक्त लगानी गरौँ, फलफुलमा गरौँ, उद्योगमा गरौँ भने जस्तो होइन। यो नाफा मात्रै होइन, यो त्योभन्दा धेरै माथिको चिज हो। यो विचार हो, यो संस्कृति हो, यो राष्ट्रियता हो, यो देशभक्ति हो, यो चाहिँ आफ्नो देशको अन्तर्राष्ट्रिय पहिचान हो। हाम्रा राम्रा कुरा नराम्रा कुरा हामी यी माथापच्ची गर्ने हो। संसारभरिको मिडियाले त्यसो पनि गर्छ होइन। हामी उदाहरण दिन सक्छौँ कि हाम्रो जस्तो दृष्टिकोण बाँझिँदैन, हामी त पक्षधरतामा जान्छौँ, फलानुले भन्यो भने त्यसको एकोहोरो समर्थन गर्ने, फलानुले भन्यो भने विरोध गर्ने, त्यस्तो हुन्छ। तर अन्तर्राष्ट्रिय दुनियाँमा सरकारहरू त्यहाँ पनि छन्, पक्ष विपक्ष त्यहाँ पनि छ, समाज त्यहाँ पनि विभाजित छ, मतहरू त्यहाँ पनि विभिन्न छन्, समाज त्यहाँको पनि डाइभर्सिटीयुक्त छ। र पनि जब इन्टरनेसनल इस्युसित कुनै कुरा हुन्छ भने नेसनल इस्यु, नेसनल इन्ट्रेस्टलाई त्यहाँको मिडियाले एकसाथ प्रदर्शन गर्छ। त्यो तपाईँले पनि विभिन्न ठाउँमा जाँदा प्रधानमन्त्रीका भिजिटहरूमा पनि म तपाईँ गएको देख्छु, त्यहाँका मिडियाहरूले भोलिपल्ट पर्सिपल्ट के कभरेज गरिरहेका हुन्छन् त्यो थाहै होला। त्यसैले हामीले कुनै नियन्त्रण भन्ने शब्द चाहिँ हाम्रो शब्दकोशमा छैन। कसैलाई त्यो कुराको फोबिया छ र सरकारले यस्तो गल्ती गरिदिएमा हामीले गीत गाएको सफल हुन्थ्यो भन्ने कसैको कामना छ भने त्यो कामना चाहिँ पुरा हुँदैन।
तर हाम्रो देशको राष्ट्रिय दैनिकका सम्पादकहरूले लोकतन्त्रमाथिको प्रहार हो भनेर प्रतिक्रिया दिइरहेछन्, तपाईँलाई थाहा छ।
म यसमा धेरै बहस गर्दिनँ। हेर्नुहोस् कि कानुन कस्तो बनाउने भन्ने कुरा सरकारले बनाउँछ, त्यो कानुन उप ठिक छ वा बेठिक छ भनेर सम्परीक्षण गर्ने कुरा पार्लियामेन्टले गर्छ र त्यो कानुन संसदको मात्रै कुरा रहेन, संविधानको अनुकूल छ कि छैन भन्ने कुरा तिनीहरूबाट टुङ्गो लाग्छ। त्यसैले यो बेकारको कुरामा किन बहस गर्ने भने कन्टेन्टमा जाउँ न, कसले कुन कुराले कहाँसम्म गर्छ, राम्रो नराम्रो, हरेक कुराको हरेक घटनाको राम्रो र नराम्रो त दुवै हुन्छ।
तर जरिवाना र क्षतिपूर्ति चाहिँ नराखे भए राम्रो हुन्थ्यो, सरकारले त्यतातिर सञ्चारकर्मीको भावना बुझिदिएको भए हुन्थ्यो भन्नेहरू धेरै छन् भन्छु।
अनि यो गर्दै नआउने होइन, सुन्नुहोस् न, एउटा कुरा नि सुन्नुहोस् न, जरिवाना र क्षतिपूर्ति, किनभने तपाईँ मलाई डाम्नुहुन्छ, मलाई ड्यामेज गर्नुहुन्छ, तर तपाईँ पुष्टि गर्नुहुन्न, तपाईँलाई मन लाग्यो गरिदिनुहुन्छ। अहिले हामी देखिरहेका छौँ कैयौँ घटनाहरू, होइन, कैयौँ घटनाहरू। म एउटा एउटा घटनामा प्रवेश गर्न चाहन्न। यहाँ त यति पनि छ कि सम्पादकहरूको कुरा गर्नुहुन्छ, सम्पादकज्यूहरूले त कसैको धरनामा गएर ऐक्यबद्धता जनाउनु भयो, संसारमा यस्तो हुन्थ्यो त? धरना गर्नेको पक्ष वा विपक्षमा उहाँहरूले मत लेख्न राय दिन सक्नुहुन्छ, एडिटोरियल लेख्न सक्नुहुन्छ, समाचार लेख्न सक्नुहुन्छ, तर त्यो आन्दोलन ठिक वा बेठिक थियो भनेर उहाँहरूले बोल्ने कुरा चाहिँ संसारमा प्राय हुँदैन, त्यो मिडियाबाटै हुन्छ, जुलुस निस्किँदैन त्यसमा। त्यही भएर मैले भनेको यो हामी परिपक्व हुँदैछौँ, हाम्रो लोकतन्त्र सबल हुँदैछ, परिपक्व हुँदैछ। लोकतन्त्रको अर्को महत्त्वपूर्ण पार्ट हो मिडिया सेक्टर हो, त्यो पनि समृद्ध र परिपक्व हुँदैछ। तपाईँ संसारका देशहरूमा पनि मिडियाको विवाद त जारी छ, मिडिया र सरकारको विवाद जारी छ, मिडिया र सोसाइटीको विवाद जारी छ, छैन र? सोसल सञ्जालका विषयमा पनि भयङ्कर बहसहरू चलिरहेका छन्। जुकरबर्ग समेतले पनि कुरा उठाएका छन् कि चारवटा कुरामा नियमन गर, के केमा, जस्तो कि आतङ्कवादमा, निर्वाचनलाई प्रभावित पार्ने विषयहरूमा, अनि एकदमै त्यो हार्मफुल कन्टेन्ट, के भन्छ यो एकदम सोसाइटीलाई खतम बनाउने विषयवस्तुहरूमा देखिन्छ नि त्यो कुरो। जस्तो चाहिँ न्युजिल्यान्डमा त्यत्रो घटना भयो, घटनाको लाइभ प्रसारण भयो, मान्छे कति हेर्न नसकेर फेन्ट हुन्छ, त्यसको लामो समयसम्म असर पर्छ। अब हामीहरू के गर्छौँ, यो सबै मिडियालाई, अब मिडियाको बहुआयामिक र बहुपरिष्कृत रूपलाई चाहिँ हामीले चटक्कै छोडिदिएर त्यसमा केही पनि संशोधन गर्न जरुरी छैन भनेर नजाउँ, बरु समृद्ध बनाउन के के गर्न सकिन्छ त्यसमा योगदान गरौँ।
त्यसो भए परिवर्तन गर्न सकिन्छ। सरकारवालाहरूले राखेको प्रस्तावलाई तपाईँ स्वीकार्नुहुन्छ उसमा?
होइन, त्यसरी मैले भनेकै छैन। तपाईँले फेरि अर्को अर्थ नलगाइदिनुहोस् कि हाम्रो समस्या यही छ कि मैले भनेको यो हो, यो माने मान, यो बर, नमाने त उठेर गइहाल त भन्ने पनि हाम्रो छ। कृपया मलाई नभनिदिनु होला त्यस्तो, म पनि तपाईँलाई भन्दिनँ, किनभने उहाँहरूले उठाउनुभएका जायज कुराहरू छन् भने सरकारले त्यसलाई ग्रहण गर्छ। जायज, सर्वस्वीकार्य वा प्र्याक्टिसमा आउन सक्ने कुराहरू छन् भने, तर आग्रहको, पूर्वाग्रहको आधारमा अगाडि सारिएका होहल्लाहरूमा सरकार बहकिन मिल्दैन।
किनभने तपाईँ त सम्पादक भएर सञ्चारमन्त्री बन्नुभएको व्यक्ति हो। गोकुलजीले त सबै कुरा बुझ्नु भएको थियो, मिडियालाई अध्ययन गर्नुभएको व्यक्ति आज उहाँ सञ्चार मन्त्री हुँदाखेरि सञ्चार क्षेत्रलाई ध्वस्त पार्ने, कमजोर पार्ने यो विधेयक किन ल्याउनु भनेर जिज्ञासा राख्नेहरू धेरै छन् मान्छे।
मैले अघि नै उल्लेख गरिसकेँ ऋषिजी यहाँलाई। अब यदि समानुपातिक विज्ञापन प्रणाली स्थापना गर्दा ध्वस्त हुन्छ भने फिर्ता लिउँ, म मिडियालाई नै सोध्न चाहन्छु। यदि क्लिन फिट फिर्ता लिँदा अथवा नलाउँदा राम्रो हुन्छ भने फिर्ता लिउँ, म मिडियालाई नै सोध्न चाहन्छु। नेपाली मिडियालाई नै सोध्न चाहन्छु, यसका सञ्चालक, यसमा संलग्न साथीहरूलाई नै सोध्न चाहन्छु। यदि पारिश्रमिकको मुद्दा किटानी गर्नु हुँदैन भन्नुहुन्छ भने त्यो पनि फिर्ता लिउँ, त्यो पनि म मिडियालाई नै सोध्न चाहन्छु। कहाँनिर ध्वस्त भयो? अनि समाचार लेख्न पाइँदैन भनेर कहीँ भनेको छ? समाचार लेख्न पाउने र राष्ट्रियता विरुद्ध समाचार लेख्न पाइन्छ कि पाइँदैन? सामाजिक सद्भाव भड्काउन समाचार लेख्न पाइन्छ कि पाइँदैन? अब हिंसा भड्काउने गर्न पाइन्छ कि पाइँदैन? धार्मिक ध्वंस मचाउने गर्न पाइन्छ कि पाइँदैन? निर्वाचनलाई ध्वस्त बनाउने खालले चाहिँ वा भएका नभएका कुरा उत्तेजित गराउने हिसाबले अपुष्ट कुराहरू दिएर पत्रकारिताको स्वतन्त्रताको मात्रै गीत गाउन पाइन्छ कि पाइँदैन? प्रश्न स्वतन्त्रताको नियन्त्रण होइन, हामीले जवाफदेहिताको पनि माग गरेका हौँ। जसरी सरकारसित जवाफदेहिताको माग गरिन्छ र राज्यको चौथो अङ्गका रूपमा स्थापित र मर्यादित संसारभरिको प्रेसले आफ्नो पनि सोसाइटीप्रति जवाफदेहिता दियोस्, पाठकहरूप्रति जवाफदेहिता दियोस्, दर्शकहरूप्रति जवाफदेहिता दियोस्। यही कुरा हो नि उठाएको। यसमा के चाहिँ अनि म सम्पादक भएर सुन्नुहोस् न, म सम्पादक भएकै हुनाले सम्पादकीय स्वतन्त्रताको कुराको बारेमा पनि चर्चा गर्न सक्छु, रिपोर्टरहरूको समस्या नि कुरा गर्न सक्छु, प्रेसम्यानहरूको कुरा पनि गर्न सकिन्छ, फोटोग्राफरदेखि के अरे कार्टुनिस्टसम्मका कुरा गर्न सकिन्छ वा डिजाइनरसम्मका कुरा गर्न सकिन्छ।
तर हाम्रो देशमा पत्रकारहरूको आत्मनिर्भरता आजको आवश्यकता हो मन्जु।
यो सबै कुरालाई कुनै नराम्रो नजरले वा आँखाले हेरेको छैन। गलत दिशातर्फ जाने कुरा, ब्लेमिङमा मात्रै रमाउने कुरा, नकारात्मक कुरा मात्रै लैजाने कुरा, सभ्यतालाई नै चुनौती दिने खालका कुरा प्रसारण गरेर हामीले एकदमै ठुलो चाहिँ स्वतन्त्रताको उपयोग गरेका छौँ भनेर रम्नु भनेको वास्तवमा अप्ठ्यारै कुरा हो। म तपाईँलाई जरिवानाकै कुरा गर्दा सहारा न्युज के छ च्यानल अहिले इन्डियाको भन्नुहोस्, सहारा के मैले सुनेको हो, सायद कुनै त्यहाँ ठुलो जरिवाना भयो। नेपालमा भए मिस्टेक हो र हामीले देख्दा नि मिस्टेक हो, किनभने एउटा न्यायाधीशको विषयमा समाचार बनाइएको थियो, प्रसारण गरिएको थियो, तर फोटो अर्कोको हालिएको थियो। कोर्टमा मुद्दा पर्यो, 10 करोड डलर जस्तो लाग्छ जरिवाना भयो, कति हो त्यो? आखिरी त्यो ध्वस्त भयो। हामीले त्यो तहको त कुरा सोचेका छैनौँ नि, सबलाई बन्द गराइदिन्छौँ भनेर। हामीले अर्को पनि कुरा गर्दैछौँ, साना र ठुला लगानीको के अरे मिडियाका कुरा गर्दैछौँ। म सोध्न चाहन्छु, मिडिया सानो हुन्छ, अक्षरहरू साना हुन्छन्, दृश्यहरू साना हुन्छन्, समाचारका सानो र ठुलो हुँदैन। यस खालको लघुताभाषी कुरा छोडिदिउँ। मिडियालाई यति बरु गर्न सकिन्छ, कति कामदार कार्यरतलाई स्वरोजगार तहको मिडिया भन्ने, कति इन्भेस्ट भएकोलाई वा ट्रान्जेक्सन इयरली ट्रान्जेक्सन रहेकोलाई भन्ने, यो कुरा हामी गर्न सक्छौँ होइन। ती चिजहरूको परिभाषा गर्ने कुराले के फरक पर्छ? त्यहाँ चाहिँ हामीले केही छुटहरू दिन सकिन्छ, जसले उद्योगको रूपमा हामी अर्को पनि भन्छौँ। अब यो कुरा अर्को पनि छ कि हामी क्रस होल्डिङ कतिसम्म प्रतिशतसम्म दिन्छौँ। जस्तो चाहिँ तपाईँको टेलिभिजन पनि छ, तपाईँको अनलाइन पनि छ, तपाईँको प्रिन्ट मिडिया पनि छ, तपाईँको अडियो मिडिया पनि छ, तपाईँको अरू चाहिँ पनि छ भने तपाईँको मात्रै कुरा भयो भने त सम्पूर्ण स्रोत साधन माथि मात्रै होइन, विचार प्रवाह, समाचार उत्पादन, त्यसको वितरण वा प्रवाहको विषयमा पनि एकपक्षता भयो नि, जस्तो अहिले देखिँदैछ। सरकार विरुद्ध चाहिँ उफ्रिहाल्नुपर्छ, राम्रो गरे पनि भनिदिनु हुँदैन, नराम्रो चाहिँ गरिदिनुपर्छ। म अस्ति हेटौँडाकै उदाहरण दिन्छु। मैले भनेको थिएँ यति राम्रो डाटा सेन्टर नेपालमा बन्यो, काठमाडौँको भरिन लाग्यो, हाम्रो के अरे यो ब्यान्डविथ सञ्चालन वा इन्टरनेटमा प्रब्लम आउने भयो, 82-88% भरियो। हामीले यति राम्रो बनायौँ र आज हामीले उद्घाटन गऱ्यौँ। कृपया सरकारले अरू केही नगरे पनि यो एउटा चाहिँ राम्रो काम गरेछ भनेर भनिदिनुहोस् न है, छापिदिनुहोस् न है, लेखिदिनुहोस् न है भन्दा पनि त्यसको बारेमा तपाईँ हेर्न सक्नुहुन्छ मिडिया मोनिटरिङ गरेर, यदि रिसर्चरहरू छन् भने। उद्घाटन गर्दै अरू कुरा चाहिँ आयो, त्यसको केही पनि आएन। त्यसैले एउटा मिडिया भन्ने चाहिँ पोलिटिक्स मात्रै होइन, डेभलपमेन्ट पनि हो, हाम्रो सोसल साइकोलोजी पनि हो, हाम्रा इन्टरनेसनल अफेयरहरू पनि हुन्, हाम्रो बिजनेस पनि हो, हाम्रो कृषि पनि हो, हाम्रो टुरिज्म पनि हो। यी सबै चिजहरूमा हामी जताततै नकारात्मक मात्रै किन देख्छौँ? तर नकारात्मक देखे पनि त्यही लेख्नुहोस्, हाम्रो भन्नु केही छैन,
त्यसो मिडिया काउन्सिल विधेयक संविधान विरोधी होइन,
होइन, छैन, केही पनि छैन, त्यो नक्कली हो हल्ला हो, त्यसमा कुनै जस्टिफाई हुने कारण र आधारहरू छैनन्।
तर तपाईँले श्रमजीवी पत्रकारको हक हित र सम्वर्धनको लागि काम गरिरहनु भएको छ। ठ्याक्कै मलाई के बताइदिनुहोस् भन्दाखेरि पत्रकारहरूले हाम्रो देशमा अझै पनि लेखेर बाँच्न सक्ने अवस्था छैन। व्यवसायिक पत्रकारिता पूर्ण रूपमा फस्टाएको छैन भन्छु। एउटा कुनै अनलाइनमा कुनै न्युज लेखियो र उसले चाहिँ क्षतिपूर्ति 10 लाख दिनु पऱ्यो भने त उसको त जागिर त चट भयो नि।
उसको त व्यवसाय चट भयो नि भन्छु।
त्यस्तो नचैया कुरा लेखेर खुल्नुभन्दा नखुलेकै राम्रो छ मेरो भनाइ नि। किनभने त्यो अलिकति अप्रिय जस्तो लाग्ला सुन्दा। मेरो भनाइ के छ भने तपाईँ एउटा अनुमान गर्नुहोस्, कुनै सोसल साइटको होइन, कैयौँ यस्ता जस्तो तपाईँलाई भन्छु, भर्खरै राजधानीमा बम विस्फोट, 23को मृत्यु, के अरे अझै के सेनाद्वारा कोनी के भनेर हाल्छ, हेऱ्यो न्युजिल्यान्डको घटना हुन्छ। त्यो त एउटा न्युज बिकाउने तरिका हो, त्यो स्टन्टबाजी हुन्छ, त्यस्तो गर्छन्। राजधानी त राजधानी, अर्कै देशको राजधानी होला। तर यो तरिकाले पाठकलाई हामी कति तान्न सक्छौँ, मिडिया कति सबल बन्छ? यो बेकार हो, हेर्नु पर्दैन भन्ने भइहाल्यो नि, हो। त्यसैले हामीले मिडियाको मर्यादाको कुरा पनि गरेको क्या, उसको विश्वसनीयताभित्र उसको मर्यादाको उचाइ मापन हुन्छ। ऊ जब कमजोर बन्दै जान्छ भने मिडिया यस्तै हुन् भन्ने भयो भने त कुनै बेला दल यस्तै हुन् भन्ने
तर महासङ्घको भनाइ के छ भन्दा मर्यादाको नाममा यो विधेयक चाहिँदैन,
होइन। विधेयक उहाँहरूलाई मर्यादाको नाममा चाहिन्छ र चाहिँदैन भन्ने कुरा रहेन नि। यो मर्यादा लिएर आउनलाई होइन, हामीले भनेको विश्वसनीयता नेपाली प्रेसले आफै राख्छ कि राख्दैन। जस्तो राजनीतिले आफूले बोलेका कबुल गरेका चिजहरू, निर्वाचनमा गरिएका बाचा बन्धनहरू सत्ता चलाउने दलले आफ्नो कार्यकालमा एटलिस्ट कतिपय सुरु गरेको, कतिपय कम्प्लिट गरेको, कतिपय चाहिँ अर्को नयाँ उचाइमा पुगेको चिज जनताले देख्न हेर्न पाएन भने त्यसको जवाफदेहिता र उसको वचनबद्धतामाथि त जनताले नापजाँच गर्छन् नि त। त्यसै गरी मिडियाले पनि लेखेको कुराहरूमा विश्लेषण गर्छन् नि, लेखेको प्रसारण गरेको कुराहरूमा गर्छन् नि, कति ठिक हो, कति बेठिक हो, कति एक्जाजरेसन हो, कति फ्याक्ट हो, यो त हेर्छन् होइन। र सोसाइटी पनि विभाजित त छ नि, दलहरू छन् भनेपछि त दृष्टिकोणको विभाजन त छ। त्यसैले राजनीति केन्द्रमा गएर जाने कुरा पनि हामीले बन्द लगाउँदैनौँ, हामीलाई विरोध गर्न पाइन्छ, आलोचना गर्न पाइन्छ, उडाउन पाइन्छ, सबै थोक गर्न पाइन्छ। तर के चाहिँ होइन भने लेख्नका लागि यो देश टुक्र्याउनु पर्यो, ल आऊ भर्ती हो यसमा भनेर पनि आह्वान गरेर पनि छापिया लेखिया छन् नि, के कारबाही भयो त हजुर? नयाँ भर्ती गर्नु पर्यो नेपाल टुक्र्याउन, सैनिक भर्ती गर्नु पर्यो, पुलिस भर्ती गर्नु पर्यो, हामी यो देशका लाई मान्दैनौँ, यसको एकता मान्दैनौँ, अखण्डता मान्दैनौँ भनेर मिडियामै छापिन्छ भने, मिडियामै समाचार लेखिन्छ भने वा प्रसारित हुन्छ भने अनि त्यसलाई पनि कारवाही गर्नु हुँदैन भने के यो एनार्किजमको पक्षमा नेपाली प्रेस छ वा स्वतन्त्रताको पक्षमा नेपाली प्रेस छ? हामीले नियमन गर्न खोजेको एनार्किजमको लागि मात्रै हो, जथाभावी कुरालाई मात्रै हो। प्रेसको स्वतन्त्रतालाई माथि कहीँ पनि के अरे
घाँटी निमट्न खोजेको होइन।
कुनै घाँटीमाथि तरबार पनि जुनाइँदैन, निमोठ्न नि सकिँदैन। र म यति कुरा दावासाथ भन्छु र मलाई यति विश्वास छ, लोकतान्त्रिक व्यवस्थामा सरकार भन्दा समाज बलियो हुन्छ, सरकारभन्दा समाज बलियो हुन्छ, त्यसका मान्यताहरू बलियो हुन्छ। त्यसैले जबरजस्ती वाल्ला मच्चाका कुरा केही दिन टिक्लान्, त्यसले केही मनोविज्ञान बनाउला, तर यति विकसित हुँदै आएको नेपाली समाज, यति हुर्किँदै आएको नयाँ पुस्ता र त्यसले दुनियाँसित गरिरहेको इन्टरेक्सन, त्यस आधारमा उसले पनि भन्न सक्छ के ठिक हो के बेठिक हो, होइन? त्यसैले केही पनि यो वाल्ला गरिया जस्तो विषय होइन, जब आउँछ उहाँहरूलाई थाहा हुन्छ। म त आफै भनिरहेको छु नि, यदि स्वनियमन सबैभन्दा प्रभावकारी हुन्छ भने मिडिया काउन्सिलै चाहिँदैन नि, किनभने बेलायतमा चाहिएको छैन, अमेरिकामा चाहिएको छैन, तर पेनल कोड छ, सक्छ,
त्यसो मिडिया काउन्सिल नेपालको लागि भविष्यमा नचाहिन पनि सक्छ, त्यसको उचित सकिन पनि सक्छ।
तर अमेरिकामा पनि पेनल कोड त छ नि, त्यो त छ, किनभने मान्छेले अदालती प्रक्रियामा त जान पाउँछ नि। तपाईँले कसैलाई गोदेर हिँड्न पाउने, कसैले ऐया पनि भन्न नपाउने ठाउँ नराख्ने कुरा चाहिँ स्वतन्त्रता होइन। मलाई हान्यो, मलाई दुख्यो, मलाई अन्याय भयो, मलाई न्याय देऊ, मलाई क्षतिपूर्ति देऊ, मलाई चाहिँ उपचार देऊ भनेर मान्छेले त उपचारको अधिकार त पाउनु पर्यो नि, होइन? त्यो उपचारको अधिकारै नपाइकन चाहिँ गोदेर गएपछि गयो, फलानु भ्रष्टाचारी हो, कहाँ के गर्यो, कसरी हो, के हो, कुनै डकुमेन्ट छैन, केही छैन, फलानु यस्तो हो, तिलानु यस्तो हो, बिम्बहरूको निर्माण गरिदिने, बनाइदिने र ध्वस्त बनाइदिने, सेलिब्रिटी बनाइदिने र समाप्त गरिदिने, यस्तो खालको यो कुरामा हामी नलागौँ न। हाम्रो चाहिँ कुरा के छ भन्दाखेरि एउटा इन्टरनेसनल मानकमा नेपाली प्रेस जाओस्, हाम्रो कामना त्यसतर्फ छ, जहाँ सरकारको कुनै नियन्त्रण वा सङ्कुचन वा डेमोक्रेटिक उसको एक्सर्साइजप्रतिको हस्तक्षेप हुने छैन।
तर सरकारले मिडियाबाट आफ्नो प्रशंसा मात्रै चाहन्छ, विरोधीहरूको कुरा सुन्न चाहँदैन, लेख्न दिन चाहँदैन भन्ने आरोप छ।
यो नक्कली कुरा हो, नक्कली कुरा हो, नक्कली कुरा हो। त्यसो भए तपाईँलाई म बताउँछु, नक्कली कुरा हो। हामीले यस बापत कसैलाई दण्डित गरेका छौँ र? चाहने कुरा त सबैले चाहन्छ नि, सबैले पनि मलाई राम्रो भनिदिउन् भन्ने चाहन्छ, चाहेर हुँदैन। उसलाई मान्छेले हेरिरहेको हुन्छ, त्यस आधारमा उसले दृष्टिकोण बनाउँछ हो। उसको काम हेरिरहेको हुन्छ, त्यस आधारमा उसले दृष्टिकोण बनाउँछ। त्यसो भएको हुनाले हामीले सामान्यतया के सोच्नुपर्छ भने हामी कुनै पनि हिसाबले नक्कली विषयतर्फ बहकिनु जरुरी छैन, सक्कली कुरातर्फ जानुपर्छ। र हामीले, मैले अघि पनि भने, यति बलियो सामाजिक व्यवस्था पनि हाम्रो विकसित भइरहेको छ, डेमोक्रेटिक सामाजिक व्यवस्था पनि विकसित भइरहेको छ। अब त्यति कुरा नबुझेर सरकारले एकदम चाहिँ बेग्लै खालको कुरा, 17औँ शताब्दीमा फर्किने कुरातर्फ हामी सोचिरहेका छैनौँ। तपाईँले अघि भन्नुभयो आफै लेखेर खाने उसमा छैनन्, अनि के ब्ल्याकमेलिङ गरेर खाने कुरालाई चाहिँ हामी बलशाली बनाउने ठाउँ खोज्छौँ वा उनीहरूको इकोनोमिक स्ट्रेन्थेनको निम्ति ठाउँ खोलिदिन्छौँ? सरकारलाई पुरस्कृत दिनु पर्दैन, विज्ञापन हक हो भन्ने हामी स्थापित गरिदिन्छौँ मिडियालाई। विज्ञापन हकका रूपमा स्थापित गरिदिने कुरा मिडियाको विरुद्ध भयो कि पक्षमा भयो, यो कस्तो कुरा हो, बुझ्नै सकिएन।
तर किनभने 62-63 सालको जनआन्दोलनमा तपाईँ पनि सडकमा हुनुहुन्थ्यो सञ्चारकर्मीको नाताले। सबै सञ्चारकर्मीहरूले लोकतन्त्र ल्याउनको लागि महत्त्वपूर्ण भूमिका निर्वाह गरेका थिए। अहिले आएर सरकारले चाहिँ मिडियाको भूमिकाको चाहिँ व्यवस्था गरिदियो,
अब एउटा कुरा यति मान्नुपर्छ,
जनताहरूको भनाइ, सञ्चारकर्मीहरूको भनाइ।
नै एउटा कुरा मान्नुपर्छ, मिडिया जहिले पनि लोकतान्त्रिक हुन्छ र हुनुपर्छ। त्यो लोकतान्त्रिक भएन भने त्यसको आयु आफै सिद्धिन्छ। राजनैतिक दलहरू पनि त्यही हुन्, लोकतान्त्रिक हुनुपर्दछ हो। अलोकतान्त्रिक त दुई तिनवटा व्यवस्थामा हुन्छ, या त एकदलीय तानाशाहीमा हुन्छ, या त सैनिक शासनमा हुन्छ, होइन? अब या त पारिवारिक शासनमा वा वंशको शासनमा हुन्छ, अरूमा त लोकतन्त्र नै हुन्छ। त्यसैले लोकतन्त्रलाई चुनौती दिने हिसाबले र मिडियाको भूमिका कसैले कमजोर बनाएको छैन। मिडिया थियो, तर मिडिया थियो भनेर नि मिडिया शासक हुँदैन। मिडियाले मिडियाकै काम गर्छ, शासकका राम्रा कुराको पनि समर्थन गर्छ, नराम्रा कुराको पनि आलोचना गर्छ। मिडिया समाजको दर्पण वा ऐना बनेर प्रस्तुत भइरहन्छ। उसले त्यसमा सत्ताको हिस्सेदारी खोज्दैन, उसले आफूलाई स्वतन्त्रतापूर्वक आफ्ना कुराहरू तथ्य सम्पुष्टि गरेर अगाडि बढाउने कुराहरू हुन्छन्। वाटरगेट काण्डले के गर्यो, विकिलिक्सले के गर्यो, नेपालिक्सले के गर्यो, हेर्न सकिँदैन र बुझ्न सकिँदैन र। त्यसैले मिडियाको चाहिँ कमजोरी नै छैन जस्तो कुरा नगरौँ। सरकारको नि होला, मिडियाको नि होला, हामी कमजोरीहरूबाटै अगाडि बढ्नुपर्छ। तर लोकतन्त्रको न विकल्प छ न केही छ। त्यसैले अरू कसैको सहारा लिएर मिडियालाई यसो गरो उसो गरो भन्नै पर्दैन। मिडिया आफ्नो ढङ्गले जानु पर्यो। मिडियाले अब यहाँ
स्वतन्त्र प्रेस बलियो भयो भने मात्र लोकतन्त्र संस्थागत हुन्छ नि मन्त्री।
हुन्छ र उसको इकोनोमिक आधार पनि हुनु पर्यो। म तपाईँलाई बताउँछु नि, तिनवटा सिट रोल किन बनाउँछन् त मिडियाहरूले? म कहाँ त त्यो पनि रिपोर्टिङ छ, म अहिले बहस गर्न चाहन्न त्यसमा। कहीँ नाफाको हुन्छ त्यही मिडिया हाउस, कहीँ घाटाको हुन्छ त्यही मिडिया हाउस, कहीँ ठिक्क चलेको हुन्छ त्यही मिडिया हाउस। ब्याङ्कमा लोन लिनु पर्दा नाफामा हुन्छ, ट्याक्स तिर्नु पर्दा घाटामा हुन्छ। कस्तो हो त यो कुरा चाहिँ? यो चाहिँ पारदर्शिता भयो त? लोकतन्त्रले, प्रेसले पारदर्शिताको माग गर्छ होइन? मेरो जीवनमा, आफ्नो जीवनमा, तपाईँको जीवनमा, सबैको जीवनमा उसले खोजेको कुरा त त्यही हुन्छ नि। एउटा शुद्ध पारदर्शी समाजको माग गर्छ नि मिडियाले, डेमोक्रेसीले त त्यही माग गर्ने हो। त्यसैले तपाईँले सम्पत्ति विवरण मन्त्रीको खोज्नुहुन्छ, लाएको के खाएको के खोज्नुहुन्छ, कसका जुत्ता कस्ता समेत खोज्नुहुन्छ। यी सबै चिजहरू केले खोजिरहेको छ त भन्दाखेरि पारदर्शिताको माग भइरहेको छ। अर्थात् एउटा सभ्य समाजको खोजी भइरहेको छ।
त्यसो हाम्रो देशको मिडिया हाउस पारदर्शी छैन,
यसमा योगदान गर्नु म त्यति आरोप लगाउँदिनँ, तर यो कतिपय चिजहरू तपाईँले आफैले भन्नुभयो नि, लेखेर मात्रै खान सकिन्न भनेपछि कुनै न्युज कन्टिन्यू 6 महिना आउँछ, 7औँ महिनाको दिन हराउँछ किन? कुनै जस्टिफाई हुँदैन
समस्या जटिल छ नि भन्छु। सञ्चारकर्मीहरूको समस्या छ हेर्नुहोस् हाम्रो देशमा।
छ। त्यसो भए यसलाई उसको स्वतन्त्रताको हिसाबले सबभन्दा बलशाली बनाऊ, उसको आर्थिक हिसाबले उसलाई सबल बनाऊ। तपाईँले अघि मिडियाकै कर्मीको कुरा गर्नुभएको थियो, उनीहरू पनि के अरे अहिले नै मैले नै हो झन्डै 5.5 करोड रुपियाँको कोष पनि एउटा राखिदिएको छ। त्यो मेरो लागि त होइन नि, होइन? म अब पत्रकारितामा सायद फर्किन्न होला, फर्किन्न भनेर मैले बदला पनि लिन्न कसैलाई। म चाहिँ अब शासकमै भन्ने मलाई थाहा लाग्दैन, किनभने म साधारण मान्छे हुँ र म साधारण रूपमै भोलि पनि बाँच्नुपर्छ। साधारण मान्छेले साधारण रूपमा बाँच्नुपर्छ। पदहरू अस्थायी हुन्छन्, त्यो कुरा हेक्का छ, राम्रोसित हेक्का छ। लोकतन्त्र छ, आवधिक निर्वाचन हुन्छ, सत्ताहरू फेरिरहन्छन्, तर डेमोक्रेसी कहिल्यै फेरिँदैन। त्यसैले डेमोक्रेसीको विकल्प छैन। त्यति कुरा हामीले बुझेकै छैनौँ गरेर ककसको सहारा लिएर अब कोठे बैठक गरेर मिटिङ गरेर कसैलाई अरू नै हिडन उद्देश्यले कसैलाई बदनाम गराउनलाई सक्रिय हुनुहुन्छ, त्यसमा मेरो भन्नु केही छैन। तर सरकारले निकै सोची विचारिकन मिडिया काउन्सिल मात्रै होइन, त्यसमा
आम सञ्चार कानुनमा चाहिँ 1 करोडसम्मको जरिवाना छ भनेर पनि त्यहाँ लेखिएको छ नि, वास्तविकता के हो?
सुन्नुहोस्, म तपाईँलाई यही बताउँछु, तपाईँले राष्ट्र विखण्डनको आह्वान गर्नुभयो भने चाहिँ के हुन्छ म सोध्छु, हुनसक्छ, तर हामी छलफल गरिरहेका छौँ, ल्याउने हो नि, मैले भनिसकेको छु नि, लिएर आउने। किनभने जब केही कुरा गलत हुन्छ भने त्यसलाई त सम्बोधन गर्ने त कानुनले हो, मैले चाहिँ आदेश दिएर त हुँदैन, अथवा प्रधानमन्त्रीले आदेश दिएर त हुँदैन, वा अरू कसैले आदेश दिएर हुँदैन। विधिको शासन चाहियो नि त, विधिको शासनभित्र हामी छिर्नुपर्छ। त्यसमा छिर्न गाह्रो भइरहेको छ क्या हामीलाई। हामीले अलि बेग्लै ग्रहको हौँ हामी चाहिँ भन्ठानेका छौँ, त्यो बेग्लै ग्रहको चाहिँ होइन। छुट्टै अस्तित्व, छुट्टै मर्यादा, छुट्टै उत्तरदायित्व, छुट्टै हैसियत चाहिँ नेपाली प्रेसको छ। तर अब कानुनै छुट्टै चाहिँ उसको लागि हुँदैन, उसलाई निर्धारित हुने कानुन उसलाई लागू हुन्छन्, अरूलाई निर्धारित हुँदैन।
त्यसमा जाँदा जाँदै मान्छे ठ्याक्कै मलाई एउटा निष्कर्ष बताइदिनुहोस्। तपाईँको अभिव्यक्ति भनेको आधिकारिक अभिव्यक्ति हो, दृष्टिकोण हो, विचार हो। अहिले यो विधेयक त आउने नै भयो, अब सरकारले संसदमा पेश गर्ला, छलफल गर्ला होइन, त्यसको निष्कर्ष र निचोड अथवा सहमतिमा हुन्छ कि पारित हुँदाखेरि विमति हुन्छ त्यो हेर्न बाँकी छ, किन सञ्चारकर्मीहरू आन्दोलित छन् भन्छौँ।
तर
हाम्रो देशमा कानुनी राज्य छ, विधिको शासन छ, तर क्षतिपूर्ति र जरिवाना चाहिँ अदालतले तोकिदिँदा हुँदैन भन्छु। तपाईँले विधेयकमा किन लेखिदिने?
व्यवस्थै त्यही छ, फाइनल गर्ने उसैले छ। उसले तपाईँले तोक्या मान्दिन्न भन्यो भने ऊ जान पाउने नै अदालत हो, कहाँनिर छिनेको छ अधिकार। त्यसैले यसमा धेरै नगरौँ। म यति मात्रै भन्छु, मैले अघि नै बताइसकेँ कि जायज उपयुक्त कुराहरूलाई हामीले ग्रहण गर्छौँ, लिन्छौँ। प्रोसेसमा छ नि त, त्यो त पार्लियामेन्टरी प्रोसेसमा छ। त्यो कुरामा पहिल्यै फैसला दिएर यस्तो चाहिँ मान्छु त्यस्तो चाहिँ मान्दिनँ, महासङ्घले केस गर्ने हो त।
सञ्चारकर्मीहरूले त तपाईँलाई थाहा छ कालोपट्टि बाँध्न थालिसके, संसद बहिष्कार गर्न थालिसके प्रेस युनियनले त।
प्लिज सुन्नुहोस् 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 सुन्नुहोस्, प्रेस युनियन त नेपाली काङ्ग्रेसको भातृ संस्था हो, उसले काङ्ग्रेसले बोलेपछि गरिहाल्छ नि, त्यसमा कुनै ठुलो कुरै भएन नि त्यो त। किनभने यो काङ्ग्रेसको कम्युनिस्टको कुन सङ्गठन भन्ने थाहा छैन र प्रेसमा, तर दुनियाँमा त त्यो छैन होला नि। दुनियाँमा त काङ्ग्रेसको कम्युनिस्टको दलै पछिको पत्रकार सङ्गठन त छैन होला नि त। त्यसो भए त्यहीँबाट बहस सुरु गरौँ होइन। टिकट लिँदा उहाँहरू फलानुको र तिलानुको, त्यहाँभित्र नि फलानु गुट र तिलानु गुटको, त्यसरी त गएकै छ नि, त्यो पनि त देखिया छ नि। सम्पादकहरू नै पनि त कसैले चुनाव प्रचारमा कुनै झन्डा बोकेर दौडिएका थिए, कसैले कुनैमा गरेका थिए, नदेखिया इतिहास छैन नि। ताजा चाहिँ पाना पल्टाउँदा 1-2 वर्ष अगाडिको पल्टाउँदा नि स्पष्टै छ नि। त्यसैले मैले भनेको राजनीतिबाट फरक रहेर व्यावसायिक शुद्धता, व्यावसायिक मर्यादा, व्यावसायिक स्वतन्त्रताको पक्षमा के अरे कोणबाट बहस गर्छौँ भने हामी एउटा निष्कर्षमा पुग्छौँ। आग्रह, पूर्वाग्रह, आइडियोलोजी मिसाएर कुरा गर्छौँ भने हामी अर्कोमा पुग्छौँ। त्यसैले राम्रा कुरा जहिले पनि ग्रहणयोग्य हुन्छन्, अब नराम्रा कुरा स्वीकार गर्न सकिँदैन। आन्दोलनको आवश्यकतै थिएन, गर्नुहुन्छ भने त के भन्न सकिन्छ आन्दोलन।
त्यसो सरकारले घुँडा टेक्दैन पत्रकारहरूसँग।
म यस्तो भाषा प्रयोग गर्दिनँ, मैले बताइसकेँ। सरकारले संसदमा पेश गरेको छ, संसदले जे फैसला गर्छ त्यही कुरा हुन्छ।
Thank you so much Manju, thank you so much.
धन्यवाद।
महत्त्वपूर्ण समय दिनुमा यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।